सबैले माया सपोर्ट
गर्नु भन्नु।
गर्नु।
खान दिएको लिएको छोरी सम्झेर।
हाइट चाहिँ मेरो अग्लो छ है। हेलो भन्नु न। कटु लगाएपछि त जोस त कम्ती पाउँछ। सो साथीहरू, फेरि पनि मेरो अर्को भ्लगमा स्वागत छ भन्दै आजको मैले भ्लग चाहिँ स्टार्ट गरिसकेँ। दिउँसोको समयमा म चाहिँ एकदम एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा छ। टक्क लगाएर चाहिँ घरमै छु। अब यहाँ घरतिर के के काम गर्नुपर्ने हुन्छ। पिपी, मेरो बुढी पिपी हुनुहुन्छ यता चाहिँ।
हो।
हजुर, हेलो भन्नु त एक।
हेलो।
मेरो नातिनीको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु न।
जान्दिनँ।
मेरो नातिनीको
YouTube.
YouTube channel subscribe गरिदिनु।
YouTube channel सब्सक्राइब गरिदिनु।
सपोर्ट गर्नु भन्नु त।
सबैले माया सपोर्ट
गर्नु भन्नु।
गर्नु।
ओइ, के हो पारातिर? मैले जब भ्लग स्टार्ट गरेँ यसको रिस उठ्नु थाल्छ। मेरो जस्तै राम्रो बिरालो छ नि यहाँ फेरि, कस्तो राम्रो छ। मैले ल्याएको उपियाँ यतैभरि कुदिहिँदो रहेछ फेरि उपियाँ चाहिँ। र अब केले मार्नु, एउटा हातमा फोन छ, उफ्रेर गइहाल्छ यो, मऱ्यो। फोन बोकेको हुनु पऱ्यो नि त बुनु। ओइ उपियाँ हौ, यो बिरालो मैले भर्खर ल्याएको। गायब तेरो उपियाँ बोकिन्छस्। मैले यो बिरालो ल्याउँदाखेरि नै उपियाँ थियो। खासमा चाहिँ फोटो के छ विचार जाने नजाने पारीको देशैमा के पो चिटिकै बेहुलीको भेषैमा जान्छु र माया त्यो पारी डाँडैमा ए देशैमा कति मिठो के पो हाँसुलो मायाको अल्झियो केसैमा कि भेषैमा कि त्यसैमा के हो। ए अब भैँसीलाई पानी खुवाउनु जानुपर्छ। वास्तवमा चाहिँ यसले फोटो खिचौँ भनेर ऊ कोठाबाट झरेको, फोटो नखिची मेरो त भ्लग पो स्टार्ट भयो। काट्ने तरिका चाहिँ मलाई खासै खासै पारा आउँदैन। अनि यसरी मैले काटेको फुल। आज चाहिँ घरमा कोही पनि छैन अन्त हाम्रो घरमा त कोही पनि हुँदैन। अनि घरमा त म
ल।
यो मेरो फुल यता पनि छैन। आज क्यामेराम्यान घरमै आउँदा किन सरी। यहाँ चाहिँ मेरो फुल, यस्तो म फुल रोप्छु। अनि मेरो फुल छ, म जस्तै राम्रै ब्युटिफुल छ एकदमै। अब म जाँदैछु भैँसीको थला। भैँसी त अस्ति देखाइसकेको मैले। म यस्तो राम्रो छ नि। यता मेरो सुन्तला बारी, सुन्तलाको दाना अत्रो अत्रो फल्छ, अत्रो अत्रो फल्छ मेरो सुन्तलाको दाना। मेरो बोटको, यो बोटको सुन्तलाको दाना।
त्यो सुन्तला
होइन। अब म बाँध्दैछु मकल। यता मेरो कोदोको बिउ, यो रोप्नु पर्छ ठुलो छिटो पाङ्दुरको बिउ, अर्को पाङ्दुरको बिउ झार छ। भैँसीलाई पानी खुवाउनु आएको छु यता। मेरो भैँसी यत्रो छ। भैँसीको दाना हुन्न है। अनि यहाँनिर छ पानी। मेरो अम्बकको बोट, मेरो अम्बकको बोट यो त उसले पो कान्छा दाजुले रोपेको, अत्रो न अत्रो भएको छ यत्रो। यो बोट अम्बकको बोट यत्रो को बिपीले पढाउनु भयो छ बिपी। यो अम्बकको बोट छ नि, देखेका छ नि, यो अम्बकको बोट चाहिँ यत्रो हुँदा पनि अत्रो त दाना फल्थ्यो। अहिले त अत्रो भइसक्यो। पहिला मभन्दा सानो थियो, मलाई छोडेर अत्रो भइसक्यो। म चाहिँ भुइँमै टाँसेको टाँसेकै, सबैजना आकाश छुन आँटिसक्यो, म चाहिँ भुइँमै टाँसेको टाँसेकै। न त माथिल्लो फुड्किन निस्किन सक्छु, न त आकाशै छुन सक्छु।
सबैजना अघि बढेर चन्द्रमा पुगिसक्यो नि, म पृथ्वीमै बसेको बसेको भनौँ, धरतीमै है बसेको बसेकै। झन्डै फोन झऱ्यो पानीमा। हामी चाहिँ पानी यसरी खुवाउँछ। गाउँमा चाहिँ यस्तै हुन्छ, के गर्नु। आफू त गाउँमै बसेको 12 वर्ष भइसक्यो, ए 17 वर्ष भइसक्यो। जन्मेदेखि गाउँ छोडेर कहीँ गएको छुइनँ, कहीँ जानै सकेको छुइनँ त म कहाँ जानु त। यसरी गाउँमा काम गर्ने सपिने केटी मै मात्रै हो है। ऊ त सहर गएर कोदो रोप्नु पनि आउँदैन, धान रोप्नु पनि आउँदैन, त्यसलाई घर छोड्नु पनि आउँदैन। भात खानु चाहिँ धन्न, भात खानु पनि आउँदैन, चम्चीले मात्रै हात धोएर खाने चलन छैन यसको, होइन त? तेरो के छ बिच लाने कि लाना ए नलाने, गाउँको एकदम कामदारी केटी मै हो नि। किन त नाक फुलाएको दुइटा? मलाई अघिसम्म निन्द्रा पो लाग्दैछ, अहिले त कहाँबाट जोस आएछ हौ? यसो मलाई कसैले सपोर्ट गर कि भनेको त एक घन्टामा कति 2 भ्युज आइरहेको थियो मेरो जोस अस्तिको भ्लगमा। अनि त्यसमा म एकदमै खुसी छु। अनि तपाईँहरूको त्यस्तो मायाले मलाई एकदमै अझै भिडियो बनाउनु चाहिँ रुचि आयो। त्यही भएर म चाहिँ आज चाहिँ एकदमै जागरको साथ बनाइरहेको छु। एकदम मेरो बोलीमा दम छ आज भन्दा पनि छैन नि त कोही पनि। के फुट्छ मेरो यहाँ चाहिँ, कोही पनि छैन नि त दायाँ बायाँ। यसो भिडभाडमा गएर यसरी कराउने वातावरण मिलाइदिनु पऱ्यो के हजुरहरूले। अनि म यसो ओहो भनेर अनि म पनि यसो भिडभाडमा गएर भ्लग बनाउने वातावरण हुनु पऱ्यो नि त। अनि म चाहिँ यहाँ घरमै छु भन्दा म सधैँ नै घरमै भइराखेको हुन्छु। हिजो र अस्ति चाहिँ म कहाँ थिएँ भन्दाखेरि त्यतै घरतिर नै थिएँ थिइनँ चाहिँ। अनि त्यसपछि म हेरेको कहाँ हुन्छ मेरो भैँसी त कता खाएको रहेछ, पानी दुई बाल्टी पोखाइसक्यो। सोनियालाई यो छैन, यो छैन। अरे क्या तँ चाहिँ को हो त? रेवती भइसकिस् क्या मेरो घर आएर। प्रतिमा के हो? प्रतिमा भनेको कसको नाम लिँदैछस् त? कसको नाम लिँदैछस्? यहाँ आइज न हाम्रो उ केरा हेर्न। खाने बेला आइज न, सुन्तला पछि पाक्छ लटरम्म, आइज खानु। आउनु तपाईँहरू पनि, हाम्रोमा सुन्तला एकदमै फल्छ, खाने पनि हुँदैन आगुन त, कोही पनि छैन घरमा पनि खाने। खाने काम गर्ने भनेको मै हो। आउनु, खानु, जानु होला। नहेर्ने, दामी पो छ त, ऊ पर पनि छ खतरा एउटा बोट, तर सानो सानो केसा रहेछ कि यसको। कुन देख्छस्? ए ए देख्छस् पो, त्यहाँबाट आँखा देख। म त त्यहाँबाट छेलिन्छ होला सोचिरहेको के। जिन्दगी रमाइलो छ तिम्रो। मेरो साथी, मैले सकेँ पानी खुवाएर। नराम्रो छु र म? घरमा बस्दा पनि कस्तो राम्रो पो हुन्छु त म त, यताउता हिँड्नु पऱ्यो भने। यो कट्टु नराम्रो भन्न छ, यो चाहिँ 350 लाएर किनेको कट्टु। गाउँ देखाउनु मन थियो, गाउँ जाँदिनँ र पो त म। राम्रो छैन र मान्छे म राम्रै हो, जे लाउँदा पनि राम्रो देख्छ। राम्रो त छैन। आफ्नो ताली आफैले हान्नु हुँदैन। कट्टु लाएपछि त, नयाँ कट्टु लाएपछि त जोस त कम्ती पाउँछ। कसैले झन् केही लुगा उपहार ल्याइदियो भने त म त भुइँ छोडेर आकाश जाँदिनँ। मलाई कसैको केही चाहिँदैन फ्रीमा, म आफ्नै पैसाले किन्छु बाबाआमाकोले। आँखा फुकालिरहन्छ, के खालको रहेछ?
शिरबन्दी चाहिँ कहाँ पुग्यो यार?
मेरो शिरबन्दी?
मेरो।
ए शिरमा शिरबन्दी।
मेरो शिरबन्दी हरायो यार।
आइज जाउँ। कहाँ गएर आउनु भएको अरे कि? कहाँ गएर आउनु भएको?
गाउँ डुल्नु गएको।
किन गएको?
यसो चरी खानु मन लाग्छ।
अलिकति आउनु न यहाँनिर। आमा र म एकै खालको अरे। अन्त यहाँ हेर्नु एक फेर। यहाँ आउनु न हौ, यता हेर्नु न एकचोटि।
जानकारीले भुलि, अच्छा।
होइन, त्यसो नभन्नु। आमा र म एकै खालको छौँ अरे, सबैले भन्छ मौरो जानुपर्छ। मेरो आमा काइँली हो नि त, मलाई सानो काइँली सानो काइँली भन्नुहुन्छ मेरो किकीहरूले। यता हेर्नु न एकछिन, अनुहार नदेखाउने जाने। आमा र म के, देख्दैछ आमा र म के खालको, के खालको छौँ अरे। के सिँगार तान्नु छ ठुलो भएर सानो कि सानो गरेर कम्बर मर्काउँदै जोबन ढल्काउँदै। हजुर, जानु आँटेको थिएँ, आमाले देखेर फेरि रोकिएको।
मकै मकै हरियो मकै गाउँमा फलेको यसरी देखाउन ल।
गाउँबाट जोगीले गाउँबाट ऊ भाग उठाएर ल्याएको
म बढ्दियो बढ्दियो
केटा।
म बढ्दियो खानु दिएको लिएको छोरी सम्झेर,
आई घरमा
छोरी सम्झेर बर्देले गोजीमा बोक्थ्यो, तर म त झोलामा बोकेँ, गोजी त थिएन। तल चाहिएको
घरमा खानेको खाँचै छ अनि एक छाक खानु पनि धौ धौ।
तर घरमा त छन्, तर पनि यो नयाँ चिजहरू हुन्, हाम्रो भएको छैन।
हाम्रो पनि भएको छैन, दारिहालौँ न यसलाई।
ए सिसानुपर्छ है।
सिसी अफिसी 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 बफिसी केही पनि नलागोस्। थानी मानी देवी कितु पिती मका खाना।
माछा घाँस काट्नु पर्ने छ हिँड 2 बजे
यो आज चाहिँ
अहिले फोन गरे गरे हुन्छ मलाई
होइन होइन, भोलि बिहान आउँछु भन्नु नि
के अरे
अब ऊ घाँस
म बोल्छु। अनि
भोलि जान्छ नि। अब
परमा जानु भ्याएको थियो भोलि अनि आइज भन्दै हुनुहुन्छ।
यसले घरमा केही पनि गर्दैन, ट्याक्सिङ काम भाग्दैन। हिजो एक निम्टो घाँस काट्यो है, भाग भन्छ यहाँबाट, कहाँ भाग्नु, यसको घरबाट त यहाँ भागेर आइसकेँ। खाना मकै मनपर्छ मन पर्दैन? म चाहिँ मन पर्दैन यस्तो उसिनेको मकै चाहिँ, पोलेको मात्रै मनपर्छ। त्यही पनि
अब यिनी झोला कहाँ छ?
साँच्चीको भिडियो गर्छस् को?
के
हेलो हेलो, यो भनेको बाउ र टिपीलाई रक्सी पठाइदिएको
अनि अघि लगेको डेढ माना चाहिँ खोइ,
लगिदिया खाएन।
डेढ माना षट्टीमा बट्लिआएको। अनि अघिको आलु
म काट्दै रहेछन् पर्ख भने यसरी ल्याउनु भनेको अलिकति आयो, त्यो खाएर पनि आयो,
मह चाहिँ दिनु भएन,
निस्केन।
मह चाहिँ ल्याउनु पर्छ नि त।
एक कटोरा चाहिँ निस्केको थियो, तिनजना मिलेर खाइहाल्यौँ।
के अरे मकै सक्न म दादिहालेँ। आमा र म चाहिँ कतिको देखिन्छ, को छ मोटो को छ बलियो, यसो गर्नु न। हाइट चाहिँ मेरो अग्लो छ है, हाइट मेरो अग्लो छ है, छैन चाहिँ।
लाजे मर्दो कुरा नगर न हौ।
चप्पलले फुकाए पनि जित्दैन हौ।
ल ल ल,
ला
ल
को अग्लो? स्ट्रेटै पुरै यस्तो गरेर पछाडि हात लगाएर बस्नुपर्छ यस्तरी।
कठन चार खाएको होइन,
को अग्लो? उता यसरी राख्नु।
तेरो खण्ड मेरो भन्दा मुनि रहेछ कि?
को अग्लो रहेछ भन्दैछौ नि?
त्यति
त्यति आमा जत्रो पनि हुन नसक्ने चाहिँ मै मात्रै होला। सबैजनाले आमा भन्, आमालाई चाहिँ यहाँ यहाँ छोडिसक्यन्, मैले मात्र भेट्नु सकेको छैन। कति चाहिँ म भुइँमा टालिएको रहेछु। हजुरहरूको यसो मायाले सपोर्ट गर्नु हो भने भए माथि आकाश पो छुन्थ्यो कि।
तिमी खै ओ अग्लो छौ।
यो अर्को छ।
होइन
सोनी अग्लो हेर्दै सोनी
होइन, यो अर्को छ।
होइन, यो अर्को छ।
उभो त उभो त उभो म त तिमी अग्लो जस्तो लाग्यो त।
होइन होइन, सोनी अर्को छ।
यो अर्को छ।
सोनी यो त चप्पल फुकाउँछ।
कि चप्पल ल्याऊ त
होइन, यो अर्को छ।
सोनी अग्लो छ नि हौ, के को हौ?
यता पिन पिन जर।
होइन, यो अर्को छ।
तिमी अग्लो रहेछौ, दुई अम्मल अग्लो रहेछ, यतिले अग्लो रहेछ सोनिया,
सोनी अग्लो छ नि, अग्लो। म नराम्रो भनेको थिएँ नि अघि नै, यही अग्लो छ भनेको।
यतिले अग्लो छ।
ल जान्छु म।
कहाँ जान्छस् बहिनी? म सबैभन्दा होचो छु, के गर्नु त्यही भएर मलाई सबैले हेप्छ।
हामी हिजो 4 बजी चाहिँ हिँडेको थियो नि।
म कसैलाई केही पनि गर्न सक्दिनँ, अनि त्यही भएर मलाई सबैले जे पाए त्यही भन्छ। मलाई सबैले हेप्छ भनेर त भन्दिनँ, मलाई हेप्ने को हो, हेप्नै सक्दैन मलाई त। म त
सानो मान्छेको त पर्दैन हुन्छ त।
मट्टा फेरि मोटा
गाउँमा गुन्द्रुक र ढिँडो चाहिँ खाँदिनँ, गुन्द्रुक र भात चाहिँ खान्छु, चामलको भात, ढिँडो र मासु मात्रै चल्छ मलाई।
म निक्लिन्छु कि अब हजुर।
जाने नै त्यो खाएर म चाहिँ ऊ के भन्छ बलियो छु।
नरोकौँ न त साथीलाई, नरोक चटपटे बना।
छुट्ने बेला आँसु आउँदैन। म चाहिँ यहाँ एक्लै भएँ, अब घर गयो साथी पनि। अनि म चाहिँ अहिले यहाँ मासु आइपुगेको छ कि ठ्याक्कै। साथी तपाईँ गइहालिस्, मासु आयो घरमा रगाएको मासु आएछ नि यहाँ तल घर। पिप्पीलाई पुऱ्याउनु जाँदैछु म मासु। पिपीहरूको नस्पति यहाँ यस्तो छ, बियाडे पिपीहरूको। यो मासु को कोलाई मनपर्छ हौ, मासु र भात। पिपी पनि घरमै हुनुहुँदो रहेछ। पिपी के गर्दै हुनुहुन्छ? मासु आइपुग्यो रागाको। यी ररेमा फुपूले अलि ल्याउनु भएछ र के गर्नु भएको?
यस्तै छ।
रोप्दै हुनुहुन्छ बिरुवाहरू?
रोपेको भए पो त कान्छी, भ्याएको भए पो सबै सिन्किएर।
ए हेलो भन्नु न। बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम स्टिकट। हेर्दै वहिरो पो थियो भन्थ्यो नि त बाबरी त हाम्रो आमाले त। कफी हो नि यो। यहाँ चाहिँ थुप्रो छ है बोट बिरुवाहरू, सुन्तलाहरू हेर्नुहोला दर्शकबिनहरू। यसपालि चाहिँ के भएर यो लिचीले फलेन छ नि एउटा पनि पो पिपी? लिचीले त एउटा पनि फलेन छ नि। पहिले त कस्तो फलेको थियो यो लिचीले, कम्ता खाएको थिएनौँ हामीले। यसपालि त छैन रहेछ, के चाख्नु। बजार अब कहिले जानु र बाक्सीलाई पुग्नुपर्छ खानु पनि। पिपीमा गएँ है। मलाई हेर न, हेर न होइन, मेरो पछाडिको बिहार चाहिँ हेर न कस्तो दामी देखिरहेको रहेछ क्या। म चाहिँ यहाँ खासमा घाँस काट्न आएको छु, यहीँनिर काटिदिउँ सोचिरहेको छु। मैले चाहिँ घाँसको भारी पुऱ्याइसकेँ, घाँसको भारी मै जत्रो छ। टक्कसँगले म बसेँ, मेरो सोटो सेलाइ पो गयो त हौ, घाँस काटेको एकछिन नबोली। तपाईँहरूलाई पनि के घाँस काट्न मन छ मलाई जस्तो? यदि घाँस काट्न मन छ भने यहाँ आउनुहोला।